बजेटमा रामारोशन, खप्तड, बडीमालिका, शैलेश्वरी, उग्रतारा र मालिकार्जुनलाई जोडेर सुदूरपश्चिममा विशिष्ट चतुर्दिक पर्यटकीय विकास कार्यक्रम सञ्चालन गर्ने उल्लेख गरिएको छ। साथै खप्तड, रामारोशन, बडीमालिका र बुढीनन्दालाई जोड्ने उच्च पहाडी पर्यटन पदमार्ग तथा खप्तड बडीमालिका शुक्लाफाटा प्रादेशिक पर्यटकीय कोरिडोर निर्माणको योजना अघि सारिएको छ। तर बजेट र कार्यान्वयनको स्पष्ट आधार नदेखिएकाले पर्यटन व्यवसायीहरूले कार्यक्रमको प्रभावकारितामाथि प्रश्न उठाएका छन्।
पर्यटन व्यवसायीहरूलाई र व्यवसाय मैत्री चाहिँ यो बजेट चाहिँ त्यति हामीले चाहिँ अपेक्षा गरे अनुसारको चाहिँ छैन। केही हदसम्म हामी आशावादी छौँ पछिल्ला बजेटहरूमा।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोहलपुर गड्डाचौके सडक स्तरोन्नतिका लागि अध्ययन गरिने, महाकाली कोरिडोरको दार्चुला टिङ्कर सडकमा ट्र्याक खोल्ने कार्यलाई प्राथमिकता दिने, सेती राजमार्ग तथा खुटिया दिपायल सडकको स्तरोन्नति गर्ने, बेतन कर्णाली र चैनपुर सेती आयोजनाको ठेक्का प्रक्रिया अगाडि बढाउने तथा बुढीगङ्गा जलविद्युत आयोजनाको निर्माणलाई तीव्रता दिने घोषणा गरिएको छ, जसले यहाँका नागरिकमा लामो समयदेखि चर्चामा रहेका योजना कार्यान्वयनमा आउने आशा पलाएको छ।
महत्वाकांक्षी रूपान्तरणकारी बजेट यो स्वर्णिम वाग्लेज्यूले बनाउनु भएको छ। यसलाई हामीले स्वर्णिम बजेट, स्वर्णिम युगको सुरुवातको रूपमा लिएका।
त्यसैगरी महाकाली सिँचाइ आयोजनाको कमान्ड क्षेत्र विस्तार, रानी जमरा सिँचाइ आयोजनाको पूर्वाधार विकास, महाकाली नदी व्यवस्थापन, धनगढीको फाप्ला मैदानमा 3 वर्षभित्र इन्डोर मल्टिपर्पोज स्टेडियम निर्माण तथा गेटामा आगामी आर्थिक वर्षदेखि चिकित्सा शिक्षादान सुरु गर्ने योजना पनि बजेटमा समेटिएका छन्। समग्रमा व्यवसायीलाई केही राहत पुग्ने खालको बजेट आए पनि सुदूरपश्चिमका लागि कुनै नयाँ र रूपान्तरणकारी योजना नसमेटिएको व्यवसायीहरूको टिप्पणी छ।
मुद्दागत रूपमा 1 2 3 भनेर सुदूरपश्चिमलाई चाहिँ एड्रेसै गर्ने खालको चाहिँ त्यस्तो धेरै ठुलो अपेक्षा चाहिँ देखिएन। यद्यपि अब नेसनल वाइज भन्यो भने अब कमर्सियल हिसाबले करका दरहरूमा कटौतीहरू गरिएको छ।
बजेटमा अधिकांश पुराना योजनाको निरन्तरता दिइएको र नयाँ योजना पर्याप्त रूपमा समेटिन नसकेको भन्दै आलोचना भइरहेको छ। तर विगत लामो समयदेखि चर्चामा रहेका तथा अधुरा रहेका योजनाहरू समयमै सम्पन्न गर्न सके मात्रै सुदूरपश्चिमको भौतिक पूर्वाधार विकाससँगै आर्थिक गतिविधि विस्तारमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।